धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय रविन्द्र सर। म सर्वप्रथम राष्ट्रिय कलाकार मनोज गजुरेलज्यूलाई विशेष सम्मान र हार्दिक स्वागत गर्न चाहन्छु, सम्बोधन गर्न चाहन्छु। खैरे नगरपालिकाका प्रशासक प्रमुखज्यू, नगर शिक्षा अधिकारीज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, ब्युटिफुल माइन्ड फाउन्डेसनका आदरणीय डाक्टर साहबहरू, प्रेम सर, शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, पत्रकार मित्रहरू, कर्मचारी साथीहरू, सबैमा मेरो हार्दिक नमस्कार छ। थोरै मलाई अन्याय भयो, मनोज गजुरेलज्यूको वाचनपछि लगत्तै मैले बोल्न पर्यो। त्यस कारणले गर्दाखेरि कहाँको राष्ट्रिय कलाकार सुनिरम जस्तो समाजमा भएका व्यथितिको विरुद्धमा विभिन्न व्यङ्ग्यात्मक हमला गरी समाजलाई सही ट्र्याकमा हिँडाउने उहाँको जुन एउटा लक्ष्य साथ उहाँ अगाडि बढिरहनु भएको छ, साँच्चै मनोज गजुरेलप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र धेरै मानिसले पाठ सिकेको छ, धेरै मानिसहरू सचिएका छन्, कहिले डाक्टरको भूमिका बनेर, कहिले कर्मचारीको भूमिका बनेर धेरै व्यङ्ग्यात्मक गर्नुहुन्छ यो समाजलाई ट्र्याकमा ल्याउनका लागि। साँच्चै हामीले पनि त्यस्तै किसिमबाट समाजलाई एउटा न एउटा किसिमको योगदान गर्नुपर्छ भन्ने भावनामा प्रेरित आजको यो कार्यक्रम। हाम्रा जीवनमा धेरै आरोह अवरोहहरू छन्, धेरै अप्ठ्याराहरू छन्। त्यो अप्ठ्यारालाई मानसिक रूपमा सन्तुलनमा पारेर हामीले पहिलो होइन दोस्रो हुँदाखेरि पनि हामी खुसी हुनुपर्छ। पहिलो त खहरे हो, दोस्रो समुद्रसम्म पुग्छ भन्ने जुन भावनाका साथ तपाईँहरूलाई रोचक कुराहरू सुनाउनु भयो। म विशेष खैरे नगरपालिकाको नगर प्रमुखको नाताले आज 25औँ राष्ट्रिय युवा दिवस, अन्तर्राष्ट्रिय युवा दिवसको अवसर पारेर जुन नगरपालिकाले कार्यक्रम आयोजना गरेको छ, नगरपालिकामा धेरै किसिमका शाखाहरू, धेरै किसिमका बाध्यता र धेरै किसिमका चाहनाहरू हुन्छन्। त्यो सँगसँगै विभिन्न कार्यक्रमहरू आयोजना गर्नुपर्ने हुन्छ। युवा लक्षित कार्यक्रमहरू गर्दै गर्दा हामीले विभिन्न कहिले मानसिक स्वास्थ्यसँग जोडिएका, कहिले लागुऔषधसँग जोडिएको, कहिले खेलकुदसँग जोडिएका विभिन्न कार्यक्रमहरू, कुनै च्यारिटी सोका कार्यक्रमहरू गर्दै आयौँ। यो वर्षको अन्तर्राष्ट्रिय युवा दिवस खैरे नगरपालिकाले कक्षा 12 सम्म पढ्ने भर्खरै टिन एजको एजबाट उहाँहरूलाई हुने विभिन्न किसिमका कौतूहलताहरू, उहाँहरूका अभावहरू, छिमेकीका देखा सिकेका कुराहरू, अहिले आधुनिक मोबाइल सभ्यताबाट सिकेका विभिन्न किसिमका यसबाट कसरी युवाहरूलाई जोगाउने भन्ने सन्दर्भमा ब्युटिफुल माइन्ड फाउन्डेसनले हामीमाथि एउटा ठुलो गुण लगाएको छ र उहाँले नगरपालिकासँग प्राविधिक सहयोग गरेर एउटा संयुक्त रूपमा यो कार्यक्रम आयोजना हामी शिक्षा शाखा मार्फतबाट गरेका छौँ। म विशेष ब्युटिफुल माइन्ड परिवारलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र नगरपालिकामा विभिन्न किसिमका कार्यक्रमहरू हुन्छन्, त्यो कार्यक्रमहरूलाई गहिरेर निहालेर नगरपालिकाको वेबसाइटहरू हेरिदिनका निम्ति, नगरपालिकाका विभिन्न शाखाहरूको कार्यक्रम हेरिदिनका निम्ति विद्यार्थी भाइ बहिनीलाई विशेष आग्रह अनुरोध गर्न चाहन्छु। नगरपालिकामा हरेक विपन्न र पछाडि परेका समुदायले मानसिक स्वास्थ्य बिग्रिन नपरोस्, विद्यालयको शिक्षकले सही ढङ्गले पढाउने, विद्यार्थी भाइ बहिनीले सही ढङ्गले पढ्ने र आफ्नो सुन्दर भविष्यका निम्ति आफ्नो जीवनको प्लान गर्ने अवस्थाको सिर्जना होस् भनेर नगरपालिकाले पछाडि परेका सीमान्तकृत वर्गका निम्ति शिक्षामा विभिन्न किसिमका अनुदानहरू दिने कार्यक्रम ल्याएको छ। पढ्न नसक्ने भाइ बहिनीका निम्ति भवानी शङ्कर क्याम्पसमा ब्याचलरको पढाइ सँगसँगै 11-12 को स्कलरसिपकोदेखि त्यो बाहेक पनि विपन्न र पछाडि परेका पढ्न नसकेका तपाईँका छिमेकमा तपाईँका साथीहरू छन् भने शुल्कतिर नसकेर पढ्न नसकेर बस्नुपर्ने अवस्था खैरे नगरपालिकामा हुने दिने छैनौँ। र स्वास्थ्य क्षेत्रमा पनि हामीले विभिन्न काम गरिरहेका छौँ। देश विदेशतिर बढ्दो आकर्षण, देशका विदेशतिरका ठुला घरहरू, राम्रा पार्कहरूमा बसेर फोटो खिचेका फोटोहरू प्रोफाइलमा हाल्दै गर्दा तपाईँहरूलाई आफ्नै छिमेकमा पनि राम्रो पार्क होस्, राम्रा बाटाघाटाहरू होस्, यी फोहोर लाग्दा घिनलाग्दा खोला खोल्साहरू सुन्दरमा परिणत हुन् भन्ने यहाँहरूलाई पनि लागेको हुनसक्छ। नगरपालिकाले विभिन्न भौतिक पूर्वाधारदेखि लिएर प्रेरणात्मक कार्यक्रममा आफ्नो लगानी अगाडि बढाएको छ। कर्मचारी साथीहरूले राम्रोसँग मिहिनेत गरेर काम गर्नुभएको छ। विद्यार्थी भाइहरू लगनशील, आजको विद्यार्थीमा गरेको लगानी भोलि समृद्ध एउटा समाजमा विद्यार्थी शान्त भयो, स्वस्थ मानसिकताको भयो भने त्यो समाजले भोलि त्यो उहाँहरूको लगानी उहाँहरूले पढेर मन्त्रालयमा सचिव भएर अथवा इन्जिनियर बनेर डाक्टर बनेर आफ्नो समाजमा कतिवटा पुल बनाउन सक्नुहुन्थ्यो होला, कतिवटा अस्पतालमा सहयोग गर्न सक्नुहुन्छ होला, कति कृषिका रोगहरूलाई निराकरण गर्न सक्नुहुन्छ होला। तर त्यही समाजमा चाहिँ तपाईँको मानसिक स्वास्थ्य बिग्रियो, त्यहाँ गिटी बालुवा गुन्डागर्दी दादागिरी एकअर्कालाई घोचपेच सुरु भयो भने त्यो ठाउँमा के बनेका विकास पनि भत्किने बेर लाग्दैन। त्यस कारणले हाम्रो समाजमा भौतिक पूर्वाधार मात्र विकास होइन, मानसिक स्वास्थ्य सहितको स्वस्थ भावनाले जाएका युवाहरू भविष्यका कर्णधारहरू हुनुहुन्छ। मैले बारम्बार भन्ने गरेको थिएँ, तपाईँहरूको मात्र सपना होइन, तपाईँहरूको बुवा आमाको पनि सपना हो, हामी नगरपालिकाको पनि सपना हो। तपाईँहरू घरबाट विद्यालय +2 अथवा घरबाट बाहिर गएर घर फर्किन्जेलसम्म आमा बुबाले परिवारले तपाईँहरूलाई हेरिरहन्छ।
त्यस्तै नगरपालिकाको तर्फबाट पनि तपाईँहरूको सुन्दर भविष्यको निम्ति नगरपालिकाले जस्तोसुकै कदम पनि चाल्न तयार छ। हामी आगामी दिनहरूमा हामीले राम्रोसँग पढेका थियौँ, लेखेका थियौँ, दौडधुप गरेका थियौँ, खेलेका थियौँ, तर स्थानीय सरकारले राम्रो काम गरेन भन्ने तपाईँहरूलाई गुनासो राख्न नपर्ने गरी नगरपालिकाले काम गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ र हामी एक भएर भ्रष्टाचारलाई शून्य सहनशीलतामा झारेर हामीले काम गरिरहेका छौँ। जनप्रतिनिधि द्वन्द्व एकात्मक त्यो शैलीबाट जनप्रतिनिधि चलेको छैन र यस्ता किसिमका कार्यक्रमहरूमा मनोज गजुरेल जतिको कलाकारलाई फेरि फेरि पनि तपाईँहरूको अगाडि उभ्याउने र ल्याउने प्रण गर्न चाहन्छु। र ब्युटिफुल माइन्ड जुन संस्था छ, जुन संस्थाले समाजमा भएका विभिन्न विकृति, हुन त ब्युटिफुल माइन्ड अथवा कुनै पनि अस्पतालमा एकजना पनि जाने अवस्था नहोस्, हामी जन्मिँदै हुर्किँदै बढ्दै अघि बढ्दै जाँदा हामी स्वस्थ जीवनयापन गर्न सकौँ, तर कथम कथाचित जिन्दगी सोचेको जस्तो हुन्न। त्यस कारणले कहिले जीवनमा धेरै आरोह अवरोह, कहिले झरी झैँ रुझेर, कहिले खडेरी झैँ सुकेर जिन्दगी जिउनुपर्छ। त्यस्तो अवस्थामा तपाईँ हामीलाई अप्ठ्यारो पर्दाखेरि हाम्रै ठाउँमा हाम्रै आँगनीमा ब्युटिफुल माइन्ड मानसिक स्वास्थ्य उपचार केन्द्र खुलेको छ। यसलाई नजिकको तीर्थ हेला। हिजो प्रेम सरसँग कुरा गर्दै गएँ र कुरा गर्ने क्रममा प्रेम सरसँग मैले केही कुराहरू सोधेँ। हामी वास्तवमा नजिकको तीर्थ हेला भएको छ र ब्युटिफुल माइन्ड जस्ता अरू पनि विभिन्न सामाजिक उत्तरदायित्व वहन गर्ने संस्थाहरू हुन्छन्। समाजमा राज्यले मात्रै सबै काम गर्न सक्दैन, सबै चिजमा राज्यको मात्रै नगरपालिका अथवा सरकारसँग मात्रै सबै किसिमको क्षमता हुँदैन। ती निजी क्षेत्रसँग, कुनै शैक्षिक क्षेत्रसँग, कुनै सामाजिक क्षेत्रसँग, हरेक क्षेत्रसँगको सहकार्यले नै समाजलाई उन्नत बनाउने हो, समाजलाई समृद्ध बनाउने हो। त्यस कारणले ब्युटिफुल माइन्डले यस्ता किसिमका कार्यक्रममा आगामी दिनहरूमा पनि यहाँहरूसँग सहकार्य गर्ने प्रतिबद्धता जनाउँदै खैरेनी नगरपालिकाका भविष्यका कर्णधार जुन घरका बुवा आमा र समाजको मुटुको एउटा अन्तरात्माभित्रका आँखाका नानी तपाईँहरूको भविष्यको निम्ति नगरपालिका सधैँ लाग्ने प्रतिबद्धता व्यक्त गर्दै आज यस कार्यक्रमका सन्दर्भमा उपस्थित ब्युटिफुल माइन्डका सम्पूर्ण सदस्य पदाधिकारीज्यूहरू, शिक्षा शाखा उपप्रमुख वडाध्यक्षज्यूहरू, प्रशासन प्रमुखज्यू, सम्पूर्ण विशेष मनोज गजुरेल दाजु लगायत पत्रकार मित्र रामेश्वरजी, ध्रुव सर लगायत सम्पूर्ण शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, कर्मचारी साथीहरू सबैलाई विशेष धन्यवाद दिँदै आज यो कार्यक्रम समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।